सबैलाई नमस्कार छ है। अनि म यति बेला गाउँको बसाइमा छु। यो गाउँको मनोरम वातावरणमा म यति बेला रम्दैछु। तपाईँहरू कुन ठाउँमा अनि कुन अवस्थामा हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, यहाँहरूले मलाई छोटो जानकारी दिनुहोला, कमेन्ट गर्नुहोला। हेर्नुहोस् त, बादलमा लागिरहेको छ यो आकाशमा, सफा स्वच्छ आकाश। त्यसै गरी यी मकैहरू देख्न सक्नुहुन्छ, कति हरियाली छन्, कति स्वच्छ सफा छ मौसम। अनि यो हाम्रो केरा पनि यतातिर फलिरहेको छ। यो गाउँको मनोरम दृश्यमा यहाँहरूलाई चाहिँ म एकछिन भए पनि मनोरञ्जित गराउने म जमर्कोमा जुटेको छु। र अब मेरो चाहिँ लगातार भिडियो आउँछ। सबैजनाले पहिला धेरै माया देखाउनु भएको थियो, अहिले सबैजना रिसाएर हो कि क्या हो, 1000 प्लस सब्सक्राइबर हुँदा पनि 10-15 भ्युजभन्दा धेरै आइरहेको छैन। र अब म अबको क्रममा मैले एउटा राम्रो आफूलाई क्यामेराको लागि आवश्यक पर्ने राम्रो डिभाइस ल्याइसकेको कारणले अब यहाँहरूलाई यो डिभाइस मार्फतबाट हरेक भिडियोहरू म सम्प्रेषण गरिराख्नेछु। त्यसको लागि सबैजनाहरूले बरु कमेन्ट गर्नुहोस् है, कुन ठाउँको कस्तो खालको कुन प्रकृतिको भिडियो बनाऊ भनेर कमेन्ट गर्नुहोस्। यो मौसम देख्नुहोस्, तपाईँकोतिर कुन खालको मौसम छ, बारीमा के फल्दैछ, के छर्नु भएको छ बारीमा। र हाम्रोतिर चाहिँ यस्तै छ एकदमै। यहाँ देख्न सक्नुहुन्छ यो हरियाली, मकैले धानजुङ्गा गर्न लागेको अवस्था छ है। यतापट्टि केराको त कुरै नगर्नुहोस्, हामीसँग त केराको खानी नै छ है। र अगाडिको आकाश हेर्दाखेरि म अति नै मनोरञ्जित भइरहेको छु। यहाँहरू पनि पक्कै यही आकाश मुनि नै हुनुहुन्छ होला। च्यानल सब्सक्राइब गर्नुहोला, साथीहरूलाई चाहिँ भनिदिनु होला। अनि मैले चाहिँ कुन टपिकमा कस्तो खालको भिडियो ल्याऊँ त्यो पनि तपाईँहरूले भनिदिनु होला। त्यस अनुरूप म यहाँहरू समक्ष अब चाहिँ निरन्तर उपस्थित भइरहन्छु है त। हस्, धन्यवाद, नमस्कार।